जय नेपाल सर।
हजुर साहब, त्यो बलात्कारको घटनाको अनुसन्धान कहाँ पुग्यो?
सर, अब फरेन्सिक ल्याबको फाइनल रिपोर्ट आउन बाँकी छ।
यसो गर्नुहोस्, यस केसका सबै फाइल मेरोमा ल्याउनुहोस्, म मेरो तरिकाले काम गर्छु।
हस् सर।
यो माओवादीको न्युज लेख्यौ त?
ला छ नि यार, यहाँ तिमीहरू कति गफ गरिबसिरहेको? त्यो छिटो छिटो न्युज रेडी गरिहाल त, भरेसम्म सब पोस्ट गर्नुपर्छ।
यो त लेख्नु पर्थ्यो तर तिमीले इम्पोर्टेन्ट न्युज छ त्यो।
लेख्छु अब।
समीराजी, तपाईँलाई मैले भन्नुपर्ने हो, त्यो कालीमाटीको घटनालाई किन फलोअप नगर्नु भएको?
सर गर्दैछु, रिपोर्ट तयार पार्दै हो। आज भर्खर त भिक्टिमलाई भेटेर आउँदैछु।
यत्रो दिन बित्दा पनि अपराधीलाई सार्वजनिक गर्न सकिरहेको छैन त्यो प्रहरीले। यसो गर्नुहोस्, त्यो निकममा प्रहरी प्रशासनको कोणबाट एउटा विश्लेषणात्मक ढङ्गले समाचार तयार पारेर हालिहाल्नुहोस्, हालिहाल्नुहोस्। I need it fast, okay?
तिमी हिजो सही थियौ र आज पनि सही नै छौ। हिजो आज मलाई लागिरहन्छ मै पो गलत थिएँ कि। तिमी चर्को आवाज दिई हात समाएर तानेको भए सायद मेरा ती पाइला रोकिएर तिमीतिरै फर्कन्थे कि।
हाम्रो फलोअप र प्रेसरको कारणले गर्दाखेरि त्यो कालीमाटीको बलात्कृत महिलाले पनि न्याय पाउने भयो नि त।
हो नि सर।
कल्पना पनि सोच्न सकिँदैन यार, मन्त्रीको छोराले त्यस्तो गर्छ भनेर। अनि त्यो के अरे, त्यो इन्सपेक्टरको नाम के अरे, के ढुङ्गाना अरे?
अमन ढुङ्गाना सर।
अमन ढुङ्गाना। हेर्नु त, हेर्दा त्यस्तो लुकुरे भए पनि त्यसको हिम्मत चाहिँ मान्नै पर्छ ल। त बालवाला मन्त्रीको छोरालाई जेल छिराउने भयो।
The number you're dialing is not answering. Please call back later. The number you're dialing is not answering. Please call back later.
आउँदा हुन्छ।
बधाई छ अमनजी, तपाईँको यस सफलतामा म ज्यादै हर्षित छु।
अरे समीरा, हाम्रो अफिसमा बस, के हेल्प गर्न सक्थेँ कि?
सरी, म बधाई दिन मात्रै आएको। तपाईँको फोन व्यस्त थियो, सोचेँ अफिसबाट फर्कँदा तपाईँलाई भेटेरै बधाई दिन्छु।
बधाईको हकदारमध्ये तिमी पनि, I mean तपाईँ पनि एक हुनुहुन्छ समीराजी।
नमस्कार दर्शकवृन्द, कार्यक्रम निगरानीमा यहाँहरूलाई स्वागत छ। म समीरा थापा।
कालीमाटीमा एउटा महिलामाथि बलात्कारको घटना भएको आज महिना दिन बितिसक्यो, तर अपराधी अझैसम्म पनि पत्ता लगाउन सकेको छैन नेपाल प्रहरी। कालीमाटीका प्रहरी निरीक्षक अमन ढुङ्गाना यस विषयमा चिन्तित नरहेको सरकारवाला व्यक्तिहरूको आरोप छ। हेर्नुहोस् एक रिपोर्ट।
काठमाडौँको कालीमाटीमा भएको बलात्कार घटनाले प्रहरी।
हजुर सर।
समिराजी, तपाईँले लेखेको न्युजले
हजुर,
प्रहरी प्रशासनलाई त छँदैछ, पुरै सरकारलाई नै चुनौती बढाइरहेको छ।
thank you sir.
बधाई छ पत्रकार महोदय। म कसरी सुत्छु उठ्छु यो सबै कुरा पत्रिकामा छाप्नुहोस्, चाँडै चर्चित भइन्छ। तिमीले मलाई असफल प्रमाणित गरेर मलाई बदनाम प्रहरी बनाउनु खोजेको।
No way. तिमी त यसै पनि घरमा असफल भइसक्यौ, सङ्गठनमा चाहिँ त्यस्तो नहुनु मेरो कामना छ।
तिम्रो पत्रकारिता यहाँ घरमा नदेखाऊ, बुझ्यौ? तिमी र त्यो सम्पादक भएर के नाप्न सक्छौ नापेर देखाऊ।
मैले जे भइरहेको छ त्यही लेखेको हो। बलात्कारको घटना भएको एक महिना बितिसक्दा पनि के हेरेर बसेको छ तिमी र तिम्रो प्रहरी प्रशासन? समाजमा अनुहार कसरी देखाउँछौ? अलिकति लाज त मान्ने गर।
बढी नबोल त। कुर्सीमा बसेर जे पाए त्यही समाचार लेखा जस्तो हाम्रो काम, बुझिस्? निधारमा कफन बाँधेर यस घटनाको अनुसन्धानमा म आफै लागि परेको छु। जय नेपाल सर। हजुर सर, धन्यवाद सर। हजुरले म प्रति देखाउनु भएको विश्वासका कारण नै सफलता प्राप्त भएको हो। हजुर सर, धन्यवादको असली पात्र हजुर हो सर। ओके सर, जय नेपाल।
अरू पनि को को हुनुहुन्छ बधाईको असली हकदार? अमनजी?
भनिसके त तिमी पनि।
तिमी धेरै पछिको सम्बोधन कति प्यारो सुनिँदो रहेछ।
Not a joke, really बधाईको हकदार तिमी पनि हो समिरा।
म कसरी हुन सक्छु अमन?
यो सबै तिमी र तिम्रो पत्रकारिताको नतिजा हो समिरा।
प्लिज अमन, मलाई लज्जित नबनाऊ।
लज्जित होइन, तिमीले सधैँभरि मभित्र साहस भर्ने काम गर्यौ, मेरा कमजोरीहरूलाई औँलाइदियौ।
धेरै बुझ्नु भएछ।
सायद तिम्रै बाबाले यति बुझ्ने बनाएको होला।
तिम्रो धम्की र गुन्डागर्दी यस घरमा नदेखाउ, बुझ्यौ? हिजो आज तिमी धेरै नै बदलिन थालेछौ।
प्लिज समिरा, एकपटक राम्रोसँग विचार गर। न्युज ब्रेकिङ गर्न हतार गरे चाहिँ सम्बन्धलाई हतारिलो नबनाऊ।
श्रीमती हो, यसको मतलब यो होइन कि प्रहरी हिरासतमा रहेका निरीह र असहाय अभियुक्त जस्तै गरी बसौँ। म तिम्रो श्रीमती मात्रै होइन, म यस देशको सचेत र जागरुक महिला पनि हुँ।
आफ्नो निजी घमण्डमा यति धेरै विश्वास पनि नगर कि पराकम्पन आउन मद्दत पुगिरहोस् हामी बिचको सम्बन्धमा।
पराकम्पनको त कुरै नगर तिमी। तिमी नै हौ हाम्रो सम्बन्धमा सुनामी लिएर आउने।
कफी?
तिम्रो अभावमा म शून्य छु। मेरो यो शून्यतामा मात्र तिमीले छालहरू ल्याइदिन सक्छौ अमन।
समिरा, हामीले जहाँबाट यात्रा टुङ्गाएका थियौँ, आऊ त्यहीँबाट अबको सुन्दर गन्तव्य तय गरौँ। भाइ, स्ट्रङ न भनेछ, थोरै कफी ल्याऊ त।
मलाई पनि ल्याउनु ल।
अरे वाह, कहिलेदेखि सुरु गर्यो कडा कफी पिउन?
जुन दिन तिमीसँग छुटेँ, रातहरूले मलाई निदाउन दिएनन् अनि दिनहरूले बिउजिन। फेरि दिनमा जसै बिउजिनु त थियो र बिउजिन यही तिमीलाई मनपर्ने स्ट्रङ कफीको सहारा चाहिन्थ्यो।
समिरा, तिम्रा यादहरू यही कफी जस्तै तिता छन् र पनि मिठा छन्। Happy birthday to you dear.
Thank you so much. रात धेरै भइसकेछ, अब त निस्किनुपर्छ होला। अमन, एकपटक रोकेर त हेर, मेरा पाइला तिमीतिरै मोडिदिन तयार छु।
ओके समिरा, म पनि एकपटक अफिस पुग्नु छ। फर्केर आऊ तिमी, म हरेक गल्तीको जिम्मेवारी लिन तयार छु। किन केही भन्दिनौ? अझैसम्म पनि रिस सङ्घाली राखेकी छौ है, पत्रकार नपर्यौ।
कति घमण्डी छौ है, अलिकति झुक्न पनि सकेनौ, प्रहरी नपर्यौ।
समिरा, एकपटक मात्र सरी भनेर त हेर।
त्यति सरी पनि भन्न सकेनौ अमन। ओके बाई अमन, कफीको लागि धन्यवाद।
समय र साथका लागि तिमीलाई पनि धन्यवाद।
भन्नेहरू त भन्थे, माया गर्ने मान्छेहरूले मनको आवाज सजिलै सुन्न र बुझ्न सक्छन् भनेर। खै उनीहरू झुट पो थिए कि?
भन्नेहरू त यो पनि भन्थे, माया गर्ने मान्छेहरूले मनको आवाज सजिलै भन्न र बुझाउन सक्छन् भनेर। खै उनीहरू झुट पो थिए कि?